अमेरिका विरुद्ध नेपालको अविश्वसनीय बदला, मयनको ब्याट र पवनको विस्फोटले मूलपानीमा रचियो इतिहास। नमस्कार दर्शकवृन्द, नेपाली क्रिकेटको इतिहासमा आज फेरि एउटा यस्तो दिन आएको छ जसले विश्व क्रिकेट जगतलाई नै एकपटक सोच्न बाध्य बनाएको छ। जति बेला विश्वका ठूला टोलीहरू नेपाल आउँछन्, उनीहरूले एउटा कुरा बिर्सनु हुँदैन, यो गोर्खालीहरूको देश हो र यहाँको माटोमा एउटा छुट्टै शक्ति छ। घरेलु मैदान मूलपानीमा जारी एकदिवसीय अभ्यास सिरिजमा नेपाल ए टोलीले विश्व क्रिकेटको उदाउँदो शक्ति र आगामी विश्वकपको दावेदार अमेरिकालाई 3 विकेटले धुलो चटाउँदै सनसनी मचाएको छ। हिजो मात्रै बलियो स्कटल्यान्डलाई 45 रनको फराकिलो अन्तरले पछारेको नेपालले आज अमेरिकालाई समेत स्तब्ध पार्दै लगातार दोस्रो ऐतिहासिक जित दर्ता गर्न सफल भएको छ। दर्शकबिन, 263 रनको विशाल लक्ष्य कुनै पनि टिमका लागि सजिलो हुँदैन। त्यसमाथि नेपालको सुरुवात आज सोचे जस्तो रहेन। ओपनर तीर्थराज दास 23 र कप्तान अनिल शाह 27 रनमा आउट हुँदा नेपालले 60 रनमा 2 विकेट गुमाइसकेको थियो। जब युवा स्टार देव खनाल पनि मात्र 17 रनमा पभिलियन फर्किए, मूलपानी मैदानमा उपस्थित हजारौं दर्शकहरूको ढुकढुकी बढेको थियो। सबैलाई लागेको थियो कि अब नेपालले यो खेल हार्छ त। तर भनिन्छ नि, जब सङ्कट आउँछ तब नायकको जन्म हुन्छ। आज नेपालका लागि त्यही नायक बनेर उभिए मयन यादव। मयनले आज ब्याटबाट मात्रै बोलेनन्, उनले अमेरिकी बलरहरूको आत्मविश्वासलाई नै टुक्रा टुक्रा पारिदिए। उनले 80 बलको सामना गर्दै 72 रनको एक धैर्यवान र आक्रामक पारी खेले। उनले चौथो विकेटका लागि सन्दीप जोरासँग 44 रन र पाँचौं विकेटका लागि कुशल मल्लसँग महत्त्वपूर्ण 95 रनको साझेदारी गर्दै नेपाललाई जितको ढोकासम्म पुर्याए। म्यान अफ the match बनेका मयनले खेलपछि भावुक हुँदै भने, मैदानमा रहँदा मेरो दिमागमा एउटै कुरा थियो, देशलाई जिताउनु छ, हामीले हार मानेनौ र सफल भयो। तर दर्शकबिन, खेलमा अझै एउटा ठुलो ट्विस्ट बाँकी नै थियो। 44 ओभरको पहिलो बलमा जब मयन यादव 72 रन बनाएर आउट भए, नेपाल फेरि एकपटक दबावमा पर्यो। 219 रनमा 5 विकेट गुमेको थियो र जितका लागि अझै धेरै रन बाँकी थिए। यस्तो नाजुक अवस्थामा क्रिजमा आए पवन सर्राफ। पवनले आज फिनिसिङको वास्तविक अर्थ के हो भनेर संसारलाई देखाइदिए। उनले मात्र 15 बलमा एक चौका र 2 छक्का प्रहार गर्दै अभिजित 24 रन बनाए। जब अन्तिम ओभरमा 5 बल बाँकी छँदै पवनले विजय सट प्रहार गरे, मूलपानी मैदान खुसीले गुन्जायमान भयो। उनलाई बसिर अहमदले 18 रन जोडेर एउटा दरिलो खम्बाको रूपमा साथ दिए। यो खेल अमेरिकाका लागि मात्र होइन, नेपालका पूर्व प्रशिक्षक र हाल अमेरिकाका मुख्य प्रशिक्षक पुबुदु दशनायकेका लागि पनि एउटा ठूलो परीक्षा थियो। आफ्नै पुराना चेलाहरूले आफ्नो टोलीलाई हराउँदा पुबुदुले खुलेरै प्रशंसा गरे। उनले भने, नेपाललाई नेपालकै मैदानमा र यहाँको कन्डिसनमा हराउन विश्वका कुनै पनि टोलीलाई फलामको चिउरा चपाउन सरह हो। अमेरिकाका लागि स्प्रित पटेलले 116 रनको शानदार शतकीय पारी खेले पनि नेपाली बाघहरूको सामूहिक गर्जन अघि उनको त्यो व्यक्तिगत रेकर्ड छायामा पर्यो। नेपालको बलिङ पनि आज निकै कसिलो रह्यो। पवन सर्राफले बलिङमा पनि चम्किँदै 2 विकेट लिए भने विपिन खत्री, शाहब आलम, बसिर अहमद, शेर मल्ल, रसिद खान र नारायण जोशीले समान 1 विकेट लिएर अमेरिकालाई 262 रनमा रोक्न सफल भए। हिजो स्कटल्यान्ड, आज अमेरिका। लगातार दुई ठूला जितले होसिएको नेपाल एले अब भोलि अर्को बलियो टोली स्कटल्यान्डको सामना गर्नेछ। आजको यो ऐतिहासिक जितले के प्रमाणित गर्छ भने नेपाली क्रिकेटको भविष्य सुरक्षित हातमा छ। दर्शकबिन, जसरी यो ए टोलीले लिग टूको शीर्ष स्थानमा रहेका टोलीहरूलाई पालै पालो पराजित गरिरहेको छ, के त्यसरी नै हाम्रो सिनियर टोलीले आगामी लिग टूका खेलहरूमा घरेलु मैदानको फाइदा उठाउँदै अङ्क तालिकामा उक्लन सक्ला? के नेपालले सन् 2027 को विश्वकपमा सिधै छनौट हुने लक्ष्य पूरा गर्न सक्ला? तपाईँलाई के लाग्छ? आफ्नो महत्त्वपूर्ण राय तलको कमेन्ट बक्समा पक्कै लेख्नुहोला। खेलकुद सम्बन्धी यस्तै र सनसनीपूर्ण अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। अर्को रोचक अपडेटका साथमा फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।